अब यो पानीले त लान्छ नि हौ मान्छे। पानी पर्दा पनि गर्मी गर्मी नै छ यार। पुरै यो त धानबारीमा गए जत्तिकै छ त हौ। भाइ मलाई पानी पिलाउ न। कडक कडक ल। यतिको जोस चाहिँ हुनुपर्छ है। ओहो भ्लग जुत्ता जस्तो छ यार। हावा चाहिन्छ। यो के भन्छ यसलाई? हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु र स्वागत छ मेरो यो अर्को भिडियोमा है। अनि अहिले चाहिँ म यो केराबारीको पुलमा छु होइन। यस्तो बबाल पानी भएर अहिले एकछिन त है। अनि यतिको पानीले चाहिँ पुरै बाढी पहिरो आइरहेको रहेछ क्या। पहिरो त नभनौँ, बाढी आइरहेछ होइन। यो खोलामा चाहिँ, खदम खोलामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुरै उर्लेर आइरहेको छ। अनि माथितिर हुन्छ नि त्यो धनकुटा मुलघाटतिर चाहिँ पुरै हिजो या अस्तिको कुन पानीले हो पुरै त्यो बाटो पनि आधी नै लगिदिइराखेको रहेछ क्या। अहिले चाहिँ बाटो बन्द छ होला, आज शनिबार भयो है। अनि आज जेठ 17 गते होला हुन्छ नि। यो वैशाख जेठमै क्या असार साउन जत्तिकै लागिरहेछ क्या। दिनमा चाहिँ पानी परेकै हुन्छ है। माथितिर देख्न सक्नुहुन्छ पुरै हुसुक्क कुहिरो लागिरहेछ। अनि आज चाहिँ यता हाम्रो साकेला छ है धरानतिर। अनि धेरै मान्छेहरू यो बाटो गइराखेको पनि देख्दैछु, म पनि जान्छु होइन। अनि अहिले बाटोमा चाहिँ माहौल यस्तो छ है त, टक्क पानी त डेन्जर आएको रहेछ यार। हट यहाँ माथि देख्न सक्नुहुन्छ कस्तो डेन्जर छ यार। ए अब यो पानीले त लान्छ नि हौ मान्छे त भेट्यो भने त। त्यो अब यहाँबाट म धरान जान्छु है। गर्मी भइरहेछ, पानी परे पनि गर्मी गर्मी नै छ क्या। एक ठाउँमा त छैन त यार, बस्न छैन यो मन भन्छ नि, त्यस्तै छ त। आम्मामामामा
हिजो म नर्सरी गएँ कि ट्याक्कै त्यो राखिरहेको छु क्या, सोधेको त 700 800 ल।
सेम आम्मामा 700 पुरा नर्सरीतिर बेचिदिनुपर्छ क्या हामी पनि।
अनि मन ल्याइदिन्थ्यो नि त एक खालको, मलाई 200 रुपियाँ पनि दिनु नि त।
तर लास्ट महँगो हुन्छ। तर यो नेचुरल हामीले जङ्गलबाट झारेकोहरू पनि सुनखरीहरू चाहिँ जस राम्रै बाँच्छ मजाले नै। ए ल सबै फुलेछ त नि।
यताको त
तर यो अलिकति मधुरो भइसकेछ, के भएको यो?
यो त अब फुलिसकेको नि,
आयु त लास्टै कम हुन्छ कि के हो?
यो भयो निकै भयो नि। त्यो अस्ति
यतातिर चाहिँ हल्का कलर रहेछ, सही सही।
भेटाएको यो छ
यो चाहिँ हल्का ओइलाउन आँटिसकेछ। पानी पर्दा पनि गर्मी गर्मी नै छ यार।
हप्पो हुन्छ नि त,
साकेलामा चाहिँ गर्मीलाई चाहिँ इग्नोर हानिदिँदा मात्रै हुन्छ है। गर्मी हो भन्दै बस्यो भने त तनाव हुन्छ।
मेरो रहेछ।
पुरै यहाँ त नि ब्याकअप स्याकअप पुरै रहेछ त गर्मीको त नि। लिची सिचीहरू सकिएछ त यहाँ त नि।
तपाईँले ढाकेर धुलाइदिनु पर्छ।
ओके, अहिले चाहिँ हामी अब साकेलातिर लाग्दैछौँ होइन। अनि पानी चाहिँ अघि चाहिँ डेन्जरै परिरहेको थियो। अब तलतिरको माहौल के कस्तो छ हेरौँ है। पुरै घाम हल्का निस्किरहेछ, पानी परे पनि तर गर्मी त गर्मी नै हुन्छ हौ। बाफ्रे पुरै यहीँदेखि अब भिड सुरु हुन्छ। अहिले चाहिँ हामी यो सप्तरङ्गी पार्कमा आइपुग्न आँट्यौँ होइन। तर भिड देख्न सक्नुहुन्छ है, पुरै माहौल पुरै यो त धानबारीमा गए जत्तिकै छ त हौ। अनि ल यो रुखहरू भएकोमा चाहिँ शीतल छ, कहाँ राख्ने हो, ठाउँै भेटिएन त हौ। अनि आम्बो हरियाली हरियाली। ल यहाँको माहौल यस्तो छ है, पुरै नाच्दै हुनुहुन्छ। भाइ कताको हो यो? थाहै छैन?
यहाँ लाइन चलाउँदैन।
तेह्रको अरे। हेलो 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 हाई। तर भित्र चाहिँ शीतल नै रहेछ हौ। Hello hello hello.
नै रहेछ है। ओए हल्लै हल्ला छ यार। पानीपुरीहरू पनि रहेछ हौ भित्र। ट्याटु हान्ने हो। बवाल बवाल छ त ट्याटुहरू त। कति कतिको छ यो? कसरी हो? एउटा हानेको 30 रुपियाँ? खतरा खतरा छ त अनि। भाइ ननाच्ने तिमी? गर्मी भयो बोल्नु। यो कहाँको हो यो ग्रुप चाहिँ? कहाँको अरे?
कान्छी चोक।
ए कान्छी चौकको। भाइ मलाई पानी पिलाउ न। बहिनी पानी छ? पानी देऊ त मलाई छ भने। जुटो, यो जुटो आएको हो।
हेर्नुभएको खाने पनि क्या होला
खाने पानी कहाँ खाने? अँ ओए तिमी ननाच्ने? ल thank you. भाइ यो खोलिदेऊ न, सक्छौ? तिमी नै खोलिदेऊ ल, सक्दैन भाइले, नसक्ने रहेछ।
भ्लग बनाउनु भएको
अँ ल च्यानल फेरि खतरा छ, के नाम भनौँ? गुलियो भ्लग्स। ल सब्सक्राइब हान ल।
मेरो पनि सब्सक्राइब हान्नु ल।
के छ तिम्रो पनि छ च्यानल? के भन त?
पारुहाङ राई 72, पारुहाङ राई 7, Rai 70 17।
के? Paruhang Rai 7017, Paruhang Rai 17।
अनि तपाईँले गुलियो भ्लग
अँ गुलियो भ्लग्स। ल यहाँ यता आऊ त हाम्रो। ल भाइको पनि च्यानल रहेछ है। ल तिमी के के कन्टेन्ट हाल्छौ?
म त यत्तिकै
कस्तो खालको कन्टेन्ट क्या, के को भिडियो हाल्छौ?
यत्तिकै
यत्तिकै? ल भाइको पनि ल हाल्नु पऱ्यो है, हाल्नु पऱ्यो।
मैले यहाँ पनि बनाएको छु।
ए है तर शीतल भयो त हौ यहाँ त अहिले त। कडक कडक। ल बोजू अलिक जोस पुगेन हौ, अलिक कडा हान्नु पर्यो। पसिना पसिना भइसक्नु भयो, गर्मी छ। तर स्टेपहरू चाहिँ बबाल भयो क्या। ए कडक कडक। ल यत्तिको चाहिँ हुनु पर्यो है। भाइ तिमी ननाच्ने? नाच न, आउँछ आउँछ के हो? गफ नहान ल, हान त एउटा।
आउँछ साथी, होइन साथीहरू छैन हौ,
ल हो यहाँ छिर न, अनि सोल्टिनीहरूसँग छिर न।
जाँदिन त भयो।
तपाईँ चाहिँ अनि नाचेर गलिसकेको हो के हो?
होइन, यहाँ लाज लागेर
सोल्टिनीहरू भेट्नु भएन? ए सोल्टिनीहरू भएपछि जोस चल्छ है। छैन अहिले, त्यही भएर पो यहाँ एक्लै। ल ठिक छ यार, तर बबाल क्या स्टेपहरू चाहिँ मलाई चाहिँ एकदम बबाल लागिरहेछ। बाजे नाच्नु पर्यो हौ, नाच्नु पर्यो।
हजुर, उहाँ त बुढो मान्छे कहाँ नाच्नु फेरि
ए होइन, जोस त निकाल्नुपर्छ। बाफ्रे जता हेऱ्यो त्यतै रमाइलो छ त हौ यहाँ त। अनि भुलिन्छु होला हौ म त, जता हेऱ्यो उतै हरियाली छ। ल टोइलेटमा त पुरै लाइन छ त हौ यहाँ त, के हो यार। आइसक्रिम कतिको हो?
50 60 50 60।
ओइ यतिको जोस चाहिँ हुनुपर्छ है।
छैन के गर्नु?
कराउनु पर्यो। कति अरे?
50 60।
ल एकछिनमा आउँछौँ ल, खानु अलिक कराउँदै गर्नु है।
जस रमाइलो।
हजुर रमाइलो हेर्नुहोस् न
आम्बो सही हो सही हो। वरपर चाहिँ पुरै बाजागाजाहरू घन्किरहेको छ। गुलियो भ्लग हो क्या। ए भाइलाई पनि मैले दिएँ। ल हाम्रो फुपूहरू हुनुहुन्छ त्यहाँ है, उता नआँटेर हामी चाहिँ यता बसेको हो क्या फेरि मस्त यहाँ मुढामा। ल यतातिरको माहौल चाहिँ पुरै भिडभाड छ। ल तिमीलाई कस्तो लागिरहेछ भन त? नाच्ने कि ननाच्ने? यसो सोल्टिनीहरूसँग नाच्नु पर्यो नि त। फेरि भाइको गर्लफ्रेन्डले मार्छ होला नि त फेरि। जतासुकै ड्याङ ड्याङ डुङ। ओहो भ्लग जुत्ता जस्तो छ यार। तपाईँको के छ च्यानल? जेम्स। ए हाम्रो यताको चाहिँ फेरि गुलियो गुलियो भ्लग छ है। ल ल यता पनि जानु पर्यो है मान्छेहरू। ल बाई। ए डान्स हुँदैछ ल यहाँ पनि। पुरै हल्लै हल्ला छ यार। आउनु न भने ठटाउनु पर्छ क्या। ल यहाँ चाहिँ ढोल रहेछ है त पुरै। ओए के हो यार, यो चाहिँ जसले पनि ठटाउनु मिल्ने हो। ल तालमेल नै मिलेन हौ, तर दामी देखिँदो रहेछ हौ। गर्मीले साथ भयो। ए यो हो नि त, यतिको चाहिँ चाहिन्छ यार। सो यहाँको माहौल बबाल ड्याङ ड्याङ डुङ डुङ। हजुरलाई पनि चाहिन्छ हावा चाहिन्छ हान्नु ल है। लास्ट गर्मी छ यार, पानीमा भिज्नु पर्ला अब यहाँनिर। ए तर पानी त उता रहेछ नि त। कस्तो फोहोर पानी हौ तर। पेन कति हो? ओ my God, यो त नि पुरै छैन होला नि त नि। लामो रहेछ यार, मलाई त घोच्छ यो लामोले त। यो के भन्छ यसलाई? यस्तोको यो ए शिरफुल। यो त कति केजीको सुन हौ? नाच्नु भएन? ए ल ए लिम्बुनी हो ड्रेस चाहिँ। ल यो गुलियो भ्लग्स छ, सब्सक्राइब हानिदिनु ल। गुलियो भ्लग्स है, गुलियो भ्लग्स नाम। अँ गुलियो। कति नम्बरको हो यो? ए इटरी 17। ल इटरी 17 को हो यहाँ चाहिँ। ल यहाँको माहौल यो नाच्नुको लागि रेडी हुँदै गरेको हो यो चाहिँ। पुरै बर पिपल बरको हो कि पिपल हो यो फेरि बरको बोटमा। बाफ्रे यहाँ त अहिले नयाँ पनि यता खोलिसक्नु भएको रहेछ क्या। अहिले चाहिँ स्पेस ठुलो छ। जस कलेजको मान्छेहरू चाहिँ बबाल आउँदैछ। ए कहाँ अनि के हो यो त बिजनेस त बढेछ त है। यतिको व्यापार भयो भने त अनि बाहिर किन जानु यार। स्याट्ट धरानको भाइरल खाजा घरमा आइरहेको छौँ। अब कस्तो चाहिँ पहिला पहिला खाएको हल्का पिरो छ यो, अलिकति चिल्लो बढी हुन्छ क्या यहाँ चाहिँ। अलि थुक्पा त मलाई त अलिक सादा टाइपकै मिठो लाग्छ क्या। अनि यहाँ वरिपरि देख्न सक्नुहुन्छ। अनि यो यतातिर पनि पुरै बढाइसक्नु भएको रहेछ होइन। व्यापार बिजनेस बढ्दैछ, यो सानोदेखि गर्नुपर्छ होइन, त्यसपछि बढाउँदै जानुपर्छ। चप पनि पिरो होला यार, म चाहिँ फेरि खासै पिरो खाँदैन। जस बिहानको समयमा चाहिँ कलेजतिरको धेरै आउँदो रहेछ क्या।
राइका हो।
आज फेरि हाम्रो यात्रा भने फेरि डेन्जर छ यार।
खुकुरी सुकुरी बोकेर होइन, ए के मार हान्नु जाने आज कट्टा हान्नुपर्छ के हो एक्सको बोयफ्रेन्डलाई अरे क्या।
एउटालाई कट्टा हान्नु।
सो ए कहाँ छ? ल हाम्रो चाहिँ आज सुनखरी हन्टिङमा छ होइन। यहाँ माथि धरान साइडतिर जान्छौँ। अहिले चाहिँ बिहानै छ होइन। अनि खाजासाजा खाइयो यहाँनिर। सावित्री के छ धरान नामै छैन तर जस्ट सावित्री खाजा घर जस्तो लाग्यो। एस ल भाइहरू पनि छ एस ल मेरो गुलियो भ्लग छ भाइ।
दाइको च्यानल के छ भन्नु? दाइ जस्तै अति लाग्यो दाइको गुलियो भ्लग चाहिँ।
ल एस एक्स्ट्रा छ क्या ल भाइहरू।
यता पनि भ्लगरै हो है दाइ।
हो यता पनि हो। के छ च्यानल के छ? ओए ल कडा कडा छ।
भ्लगर अरू अरू भ्लगरहरू पनि चिलाइदिउँ त यता वरिपरि।
ए ल ल चिनाउनु पर्यो है यहाँ सबै भ्लगर हो कि हो यहाँ त?
उहाँ पर भित्र जाने के धरानको फेमस केटी।
ए ल
स्विट भएर हो, स्विट भ्लग राख्नुभएको दाइ।
हो यार थोपडा जस्तै हो क्या भ्लगको नेम पनि।
विमान कलेजमा प्रमोट गर्नु।
ल भाइहरू खाजा चाहिँ जहिले यहीँ हो कि हो भाइहरूको? जस बवाल हुन्छ नि त है। ल ठिक छ।
एरिया बढिसकेछ अनि
अँ एरिया पनि बढिसक्यो। ल सब्सक्राइब हान ल भाइहरू। ल बाई। ओके दाइ यो सुँगा बोल्दैन? सुँगा रहेछ क्या, सुँगाहरू त बोल्छ नि त, तर बच्चै होला यो। बोल्नु सिकाउनुपर्छ यिनीहरूलाई।
भयो ठिक छ।
अहिले चाहिँ हामी यहाँ एउटा ट्यु लाँदैछु बाँध्नुको लागि। तर कस्तो है बोल्दैन रहेछ यो त। धरान माथि पेट्रोल पम्प माथि त के हो यार, धान्द्रो पनि भएको छ त यहाँ त। लास्टै लास्टै नै बर्खा लागिसकेछ यार, के हो यार। यो साइडबाट पानी पुरै आएछ, बिचोक छ हौ बाटोहरूको।
बाढी आउने बित्तिकै यहाँ माथिबाट आउँछ क्या यो।
यहाँ पनि पुरै बाढी आउँछ क्या पानी परेको सिजनमा त कत्रो आइरहेको छ।
यहाँ पनि तलपट्टि बनाउनु पर्ने हो।
यहाँ त पुरै अन्डरग्राउन्ड मुनिबाट जाने बनाउनु पर्छ क्या, छैन के गर्नु, गाह्रो छ। यस्तै उता मुनिबाट जाने पुल टाइपको होइन जसमा हो कि। ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ होइन। अनि सुनखरी हल्का फुलिरहेको रहेछ फुल्नु चाहिँ, तर कसरी यो निकाल्नु यार, दामी फुलिरहेको रहेछ। छोटो छोटो आधी चाहिँ फुलिसकेको रहेछ, अझै फुल्नै बाँकी छ, कोपिलाहरू निस्किँदैछ, तर निकाल्नु पो गाह्रो रहेछ त हौ। अनि यतिको मेहनत चाहिँ चाहियो है सुनखरी लभर भएपछि। आयो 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 माल आयो। ओइ ओ my God बबाल यार, यो त कस्तो दामी देखिएको। ए राम्रो देखिँदो रहेछ हो, तर यिनीहरू फुलिसकेपछि ओइलिहाल्दो रहेछ क्या। ल फाइनल्ली मुस्किलले हाम्रो एक झोला भयो है। ल भारी पुग्यो है। अब चाहिँ अझै पनि छँदैछ कि त्यहाँ ऊ पर फुली पनि रहेछ, तर त्यो चाहिँ अलिकति नसकिने भयो क्या। यसलाई चाहिँ यहीँनिर रमाउनु दिउँ भनेर छोडिदिइरहेको छौँ। सो आजको हन्टिङ पनि हाम्रो कम्प्लिट भयो। र तपाईँहरूलाई के कस्तो लाग्यो है? उता साकेला पनि जस रमाइलै भयो होइन। अनि यसो सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, कमेन्ट गरिदिनु होला है। जति तपाईँहरूले कमेन्ट गरिदिनु भयो म त्यति तपाईँहरूसँग पनि कनेक्ट हुन्छु होइन, तपाईँहरूले हेरिदिनु भयो भनेर मलाई थाहा हुन्छ। सो आजको भिडियो यति नै। See you soon, bye bye.